यो चाहिँ हाम्रो सुँगुरको चारो है गाइज। यहाँ चाहिँ हाम्रो सुँगुर छ। सुँगुरहरू चाहिँ कति त्यहाँ चारवटा छ, यहाँ एउटा, यो चाहिँ माउ हो। अनि त्यहाँ सानो सानो बच्चाहरू छ, त्यहाँ एउटा छ। अब चाहिँ यो सुँगुरहरूको पनि अब काल आउँदैछ। मम्मी चाहिँ के उहाँ आलु छान्दै हुनुहुँदो रहेछ। र म अहिले चाहिँ तल पानी बल्ल बल्ल रह्यो, रातभरि परेर आमामा लाइन पनि आएको छैन। अनि अहिले चाहिँ म तल फापरको साग छिप्पिसकेछ, अनि त्यो काटेर लिएर खानुपर्ने आज सुँगुरको मासुसँग फापर साग। यहाँ पनि छ हाम्रो सुँगुर, यसको चाहिँ काल आउँदैछ अब चाँडै नै पुरा। तर यो पानी परेर रहेर कस्तो के दिनहरू के भन्छ यो त यस्तो के भन्छ इन्भाइरोमेन्ट चाहिँ एकदम क्लिन देखिरहेको छ क्या यो पुरा। यहाँ हाम्रो माछा पोखरीमा चाहिँ पुरै भल पसेर धमिलै धमिलो भएछ। यस्तो भल पस्यो भने चाहिँ फेरि माछाहरू मर्छ अरे कि। यो चाहिँ लसुन बारी है गाइजहरू हाम्रो। अस्ति नै जाँदाखेरि पुरा खनीओरी उयो गरेर गएको, लसुनहरू यत्रो भइसकेको छ, हरियो न हरियो भएर। यहाँ चाहिँ ऊहरू फुल्दै रहेछ। यहाँ त खासै फुलेन हौ यसपालि त, दानाहरू लाग्दैछ यहाँ चाहिँ। अस्ति नै चाहिँ फलेको बेलामा आएको, अहिले चाहिँ फुल्ने बेलामा आएछु। यहाँ चाहिँ आलुबारी थियो, आलु रोपेर पनि खनिसक्यौँ। अस्ति नै आलु रोपिवरी गएको, खनेर पनि हिजो थन्कायौँ गाइजहरू। अब चाहिँ म तल पुगेपछि देखाउँछु ल। हामी चाहिँ यो मकै छर्दा सँगसँगै मकैसँगै फापर पनि छरिदिन्छौँ कि गाइज। अनि यो फापर चाहिँ ठिक्क खानेमा हुन्छ यो मकै गोड्ने बेलामा। ल गाइज, मैले चाहिँ फापर पनि टिपिसकेँ। मैले चाहिँ फापर यति टिपेँ, तपाईँहरूलाई देखाउँछु ल। अब यो माथि घरमा लगेर केलाएर सुँगुरको मासुसँग, कचिया त बिचमा ल्याएछु, सुँगुरको मासुसँग पकाएर खाने हो। हाम्रो राँगाहरू चाहिँ, हाम्रो गोठ बिचरा राँगाहरू, यसको पनि काल आउँदैछ अब चाँडै। ल गाइज, अब मैले चाहिँ यति टिपिसकेँ। अब चाहिँ म घर फर्किएर घर गएर अब देखाउँछु है हजुरहरूलाई। यो चाहिँ हाम्रो पाइनएप्पल हो, मर्न आँट्यो कि क्या हो। यहाँ चाहिँ आँप खासै धेरै फुल्नु त फुलेको रहेनछ, माथिको चाहिँ एकदमै धेरै फुलिरह। ऊ त्यहाँ माथिको चाहिँ। गर्मी भयो है त घाममा। हिजो त कस्तो जाडो भइरहेको थियो, रातभरि पानी परेर आजदेखि चाहिँ घाम लाग्ने हो रहेछ गर्मीले। ल गाइज, अब चाहिँ म घर पुगेर देखाउँछु है हजुरहरूलाई। ल गाइज, अब चाहिँ म यसलाई केलाइवरी।
गाइज, अब चाहिँ म मासु काट्न आँटेँ। यो चाहिँ अस्ति लिएको थियो मासु, फ्रिजमा राखेको थियो। तिनजना मात्र छौँ नि त, बाबा, मम्मी, म। अनि एक ढाक्नी मासु लिएको पनि कति दिन पुग्यो हौ। खुनै निस्क्यो? खोइ? ए ला। आमामा। आमामा, कमिला हेर्नु क्या यिनीहरू। आमामा, बिचरा बुहारीलाई टोकेछ यो काठ तल झार्दाखेरि। मलाई पनि टोक्ने हो कि बा? हामीले चाहिँ यो कटेरा, कटेरा त होइन, यो सफा गर्न आँटेको।
पर्दैन यस्तो नाथेमा।
हँ? आछु छु। आथा, आथा।
ठिक्क पऱ्यो तपाईँलाई त्यहाँ कमिला ममिला छ, कसले पस्नु आयो त?
क्या?
मान्छेको यहाँ कस्तो भइरह तपाईँलाई भिडियो गर्नु।
हाम्रो चाहिँ बिजोग छ है, बिजोग यो सफा गर्न आँटेको अब मिलु। खुब देखाउनु भयो अरे।
खुब देखाउनु भयो। देखाएको त।
आया।
छोड्नु, छोड्नु, छोड्नु।
ओए, मलाई लाग्छ है। आमामामा, कमिलाको त।
आथा, आथा, मारे, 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 आथा, आथा, आथा,
आया, आया, मरे म त। आमामा, कमिला त थोरै रहेनछ हौ। यहाँ ऊहरू काठहरू थियो अनि के भन्छ, आइ, मलाई पनि टोकेर मार्ने भयो। आमामामा, कमिलाहरू गाइज हेर्नु त। यो चाहिँ सफा गरेर लिप्नु आँटेको। यहाँ चाहिँ हाम्रो कोदोहरू राखेको थियो, सबै कमिलै कमिला भएछ। कमिलालाई चाहिँ यो काठ डढ्दैन नि। आथा। दुलैभरि लाग्यो बिचरा। ए, यहाँ उता निकाल्दैछ त। बिचरा बुहारी। कमिलाले मारो गाइज, मारो। हँ? कमिलाको गुड रहेछ। कति साह्रो कमिला हुन्छ हौ हाम्रो घरमा चाहिँ। हेर्नु न, कमिलै कमिला। पेट्रोल लाएर डढाइदिएको। यसरी सुर्किने। आया, सुर्क, सुर्क। अब चाहिँ हामी घरहरू सफा, घरहरू लिपलाप गरेर अब सफा गर्नु आँटेको गाइजहरू। खाना चाहिँ खाइसक्यो। यहाँ हाम्रो मौरी छ। यो मौरीलाई चाहिँ वैशाखमा काट्नुपर्छ, मह आउँछ वैशाखमा। मरिसक्यो हौ, अब होस्, छोडिदिनु। मम्मीले चाहिँ डिजेल लिएर आउनुभएछ। डिजेल हो कि पेट्रोल हो यो? डिजेलले कमिलालाई मार्नु हुने अरे। यहाँ चाहिँ हाम्रो गोलभेडा रहेछ, सानो खालको टमाटर। हामीले चाहिँ अहिले खानासाना खाएर एकछिन रेस्ट गरेर अब घरहरू लिपलाप गर्न आँटेको गाइजहरू। मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् ल। फेरि ल्याउनु भएको?
फेरि छ। कति हो कति हेर्नु त।
सबै मरो। ए, बिस्तारै ल्याउनु न, सबै पोख्यो। यत्रो महँगो। आज चाहिँ परको लिपिसकेको?
सकेको नि, यहाँ कमिलालाई टोक्नु जुरेको रहेछ। दुखिरहेको थियो। अल्छी गर्दा गर्दा कमिलाले
अल्छी गरेर के भन्छ, जाँगर चला भनेको होला नि।
कति साह्रो टोक्छ फुपू। तपाईँलाई थाहा पाउनुहुन्छ नि। ओछ्यानमा त पस्छ भरे हेर्नु है।
पसिसक्यो होला मेरो बेडमा त।
अल्छी त हरायो होला नि त, चङ्गो भयो होला होइन?
छ कति छ त माथि अझै उति।
अझै छ?
ऊ हेर्नु न बाहिर निस्केको।
के भएर यस्तो धेरै हाम्रोमा कमिलाको उ हुन्छ?
गुड रहेछ अनि यसो यो पन्च्याइदिनु पर्यो भनेको त राम राम्रो उग्र।
मुसा त्यस्तै छ मुसा। त्यो माथि त्यो प्लास्टिकमा कुर्र कुदेको कुदै गर्छ, मार्नु पनि डर लाग्छ, डर त होइन माया लाग्छ, मार्नु सक्दिनँ।
मारिहाल्छ नि अब के गर्नु।
अय्या।
तर उसले
हुँदैन क्या हौ त्यसले त, हुँदैन रहेछ त्यो त।
आगो बालिदिनु पर्थ्यो, पल्थ्यो कि। मर्तेलले मरेको हेर्नु न कति धेरै। के भयो?
बिग्रियो होला।
के गरेर बढार्नु त?
गाइज, अब चाहिँ म यस्तो पानी परेर परेर यस्तो मौसमहरू एकदम पानी पर्ला जस्तो भएर दिन धुम्मिएर एकदम जाडो भइरहेको, त्यही भएर चाहिँ म अब कफी बनाउँदैछु। कफी चिसो चिसो मौसममा तातो कफी खानु पर्यो नि, धेरै स्ट्रङ चाहिँ खाँदैनन्, फेरि तितो हुन्छ भनेर मन पराउनु हुन्न।
उयो भूकम्प आयो भने यस्तै त छ घर, यस्तो टिनले बारेको छ, अन्त डर लाग्दैन। बुहारीहरू चाहिँ आएको छैन रहेछ नि। अब एकैचोटि उयो गरेर आउने होला नि त। बिहाको
ल गाइज, हाम्रो चाहिँ कफी रेडी भइसक्यो। चेस गाइज। टिममा चाहिँ ओइ यहाँ आइज बस, तँलाई म एउटा चिज दिन्छु, एउटा चिज दिन्छु, आइज न। यहाँ चाहिँ हाम्रो टिममा आइपुग्नु भएछ हाम्रो। अघि चाहिँ पानी परेर पुरा ऊ भइरहेको थियो, हिलो हिलो भइरहेको थियो, घरै पनि बढालेको थिएन आँगन। वा कफी खान आउनु रश्मिता, कफी खान आऊ। नखाने?
चिसोमा त ए जाडोमा त कफी खान्न, तातो हुन्छ क्या मलाई त।
म यसलाई एउटा सामान दिएर आउँछु ल गाइज।
यो पालो र ठुलो पक्राउ र पक्राउ पारेको छ।
ए बिस्कुट खानु।
अहिले फेरि।
रश्मिता, भोक लाग्यो भने माथि खाऊ है। आछु के साह्रो जाडो आमामा। यहाँ चाहिँ हाम्रो रश्मिताले अहिलेको कति सफा पारेछ हेर्नु जाउँ है त गाइज। यहाँ अघि कमिलाको पोका थियो, हाम्रो बुहारीले एकदम राम्रो बनाइदिनु भएछ। अहिले लिपेर लिपन घासन गरेर एकदम राम्रो भयो है। जाडो चाहिँ के साह्रो, आज घाम लाग्छ होला भनेको त।
जाडोले आज साँच्चै के मार्न अन्त म त सट तल फुकालिरहेको छु।
आमामा।
कमिलाले झन्डै मारियो।
जरै फुटायो अरे।
राम कम्ती साटो रहेछ, टाउको झटझटी भइरहेछ मेरो आज।
फोहोरको झोर। ए धान चाहिँ के भएर खेर गएको?
होइन, यहाँ नि मुसाले।
ए दुलो पारेछ?
दुलो पारेछ यति।
ए।
राम राम गरेर झर्छ बिचराको किनेको धान।
ल त बिचरा।
अनि उठाइदिएँ, ल्याइदिएँ अलिअलि।
ए।
अनि तल लगेर कुखुरालाई लगाइदिएँ।
धान।
अनि फोहोर थियो नि त, माथि माथिको चाहिँ कोठामा लगाइदिएको छु।
हट्टरी सबै ल्याउँदै थुपार्दै ल्याउँदै थुपार्दै अनि बढालेको छैन त बिचरा।
त्यो त त्यो झोरमा त फेरि कति कमिला रह नि।
आमामामा हत्तरी।
टकटकाइरहेको छु।
ए सुन्तला रहेछ नि आज यहाँ।
छ त नि।
टिप्नु सके त यता खानुहुन्थ्यो।
अनि त्यहीँबाट सकिन्छ होला, उ त्यो पाइपबाट उ त्यहाँबाट।
यहाँ दुई तिन दाना सुन्तला रहेछ, हेर्नु न गाइजहरू। मिठो हुन्छ त्यो त। को कोले राख्नु भएको अरे? मम्मीले? कसरी टिपेर टिपेर खानु पर्थ्यो, तर अलिक घाम लागेपछि।
अलिकति हलाइदिनु हो भने झन्
ए सुन्तला
गुलियो हुन्छ नि फुपू त्यो त।
अझै पनि सुन्तला रहेछ। अस्ति नै, अस्ति भर्खर कति यता आउनुभन्दा अलिक अगाडि के भोजपुर बाटो ज्वाइँले सुन्तला यति ल्याएको रहेछ, ल्याइदिनु भएको थियो। मिठो नमिठो, गुलियो न गुलियो। मम्मीले राख्नु भएको रहेछ, अलिअलि खानुलाई होला कहिलेकाहीँ। फ्रिजमा पनि कुहिगएको देखिरहेको थिएँ एप्पलहरू। रश्मिता चाहिँ लिपेको लिपेकै छ, अब लिपिसक्यो बिचरा। धन्न रश्मिताले सघाइदिन्छ र।
के गर्नु, बानी बानी हेर्नु, भत्किएर सबै भएर आउँछ अब भन्नुहुन्छ।
र त ओ चुचु। ल गाइजहरू, अब चाहिँ म मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। आजलाई चाहिँ यति नै, अर्को भिडियो भेटौँला। Bye bye, take care, see you in my next live, next video.